नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। एनसेलको शेयर किनबेच प्रकरणको अध्ययन गर्न सरकारद्वारा पूर्व महालेखा परीक्षकको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। 5 सदस्यीय समितिलाई 30 दिनको समय। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको प्रधानमन्त्रीको भनाई। नेपाललाई लगानीको गन्तव्य बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। भ्रष्टाचार विरोधी र सुशासनको अभियानमा सरकार नरोकिएको प्रधानमन्त्रीको भनाई। ठूला भ्रष्टाचारका घटना र सुशासनको लडाईँलाई अर्को चरणमा उठाउने प्रतिबद्धता। रुसी सेनामा गैर कानूनी बाटोबाट नेपाली युवा पठाउने गिरोहको थप विवरणहरू प्रहरी अनुसन्धानबाट खुल्दै संगठित रूपमा नै नेपाली युवा विदेश पठाउने गरेको खुलासा। जलवायु परिवर्तनको असरले गर्दा बंगलादेशमा बाल विवाह बढेको एक अध्ययनको निष्कर्ष। जबरजस्ती बसाइसराई, चरम गरिबी, बढ्दो लैङ्गिक हिंसा र खाद्य असुरक्षा थप चुनौती। र अन्डर 19 एसिया कप भोलि सुरु हुँदै पहिलो खेलमा नेपालले भोलि नै पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै अन्डर 19 विश्वकपको तयारी। एसिया कपमा नेपालले इतिहास रच्ने अपेक्षा। समाचार अब विस्तारमा। एनसेलको शेयर खरिद बिक्रीका विषयमा अध्ययन गर्न पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले 80% हिस्सेदार कम्पनी रेनोल्ड होल्डिङ्ससँगको शेयर खरिद बिक्रीको निर्णयबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गर्ने निर्णय गरेको हो।
प्रतिनिधि सभा अन्तर्गतका समितिहरू सार्वजनिक लेखा समिति र अर्थ समितिले सरकारलाई दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडको शेयर खरिद बिक्री सम्बन्धमा 48 घण्टाभित्र आफ्नो धारणा सार्वजनिक गर्न निर्देशन दिएको भोलिपल्टै उच्च स्तरीय समिति गठन भएको छ। सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकमा शेयर बिक्री वितरणमा अर्बौं रकम अनियमितता भएको भन्दै 30 दिनभित्र विस्तृत अनुसन्धान र जाँचबुझ गरी आवश्यक कार्यवाही गर्न पनि निर्देशन दिएको थियो। समितिको बैठकमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्ने समितिका सदस्यहरूको माग थियो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको हो। समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र लेखा व्यवसायीको नियमनकारी निकाय आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले रहनु भएको छ। समितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्ने समय अवधि दिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव रितेश कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ। यसलाई 30 दिनको कार्यावधि दिएको छ।
सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकले आगामी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाउने निर्णय गरेको थियो। त्यस्तै एनसेलको शेयर खरिद बिक्री रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। गोकुल बहादुर रोकायले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले कम्पनी रजिस्ट्रारको कार्यालय लगायतलाई एनसेलको शेयर बिक्री रोक्नका लागि अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेशका लागि दुवै पक्षलाई अदालतले मंसिर 25 गते बोलाएको छ। छलफलमा आउँदा एनसेलको खरिद बिक्रीबारे भएका निर्णय पनि साथमा ल्याउन अन्तरिम आदेशमा भनिएको छ। मलेसियन कम्पनी आजिएटा ग्रुप बहाटले गत शुक्रबार एनसेलको 80% शेयर स्वामित्व अर्को कम्पनी स्पेक्टलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेपछि यसको व्यावसायिक कारोबारको कानूनी प्रक्रियाको वैधता र आर्थिक पारदर्शितामाथि प्रश्न उठिरहेका छन्। 5 वर्ष अघि स्विडिस कम्पनी टेलियासोनेरासँग 1.3 बिलियन अर्थात हालको दर अनुसार करिब 1 खर्ब 70 अर्ब रुपैयाँमा आजियाटाले किनेको एनसेलको 80% सेयर अहिले 5 मिलियन डलर अर्थात करिब 6 अर्ब 60 करोड रुपैयाँमा बिक्री गरेको सार्वजनिक भएको छ। आजियाटाले खरिद गरेको रकमको 80% हिसाब गर्दा 1 खर्ब 36 अर्ब रुपैयाँ हुने भए पनि जम्मा 6 अर्ब 60 करोड रुपैयाँ मात्रैमा कारोबार भएको देखिएपछि अर्बौं रुपैयाँ कर छरी गरेको आशंका भएको हो। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई लगानीको गन्तव्य बनाउनका लागि आवश्यक कानूनी तथा नीतिगत आधार तयार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहलले राजधानीमा आयोजना गरेको दुई दिने चौथो जिम्मेवार व्यवसाय सम्मेलनको उद्घाटन गर्नुहुँदै उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको उल्लेख गर्नुभयो। संयुक्त अरब इमिरेट्स युएईमा हालै आयोजित बिजनेस समिटमा आफूले नेपाललाई लगानीको गन्तव्य बनाउन आग्रह गरेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले नेपाललाई व्यावसायिक रूपमा सफल बनाउन व्यवसायी र समाज लगायत सबै सरोकारवाला जिम्मेवार बन्नुपर्नेमा जोड़ दिनुभयो।
अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबावलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरण सहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न मैले निरन्तर प्रयास गरिरहेको छु। केही दिन पहिला मात्र मैले सरकार, निजी क्षेत्र र आर्थिक क्षेत्रका विज्ञहरू सम्मिलित बैठकको आयोजना गरेर अर्थतन्त्रमा सुधार ल्याउन बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरे र अन्तर्क्रियापछि केही महत्वपूर्ण निष्कर्ष र घोषणाहरू समेत भएका छन्। मेरो विश्वास छ उक्त अन्तर्क्रिया र घोषणाले अर्थतन्त्रमा सुधार ल्याउन महत्वपूर्ण भूमिका खेल्नेछ।
सम्मेलनमा आधुनिक दासता र मानव बेचबिखन, नवीकरणीय ऊर्जा, नवप्रवर्तन र उद्यमशीलता, व्यावसायिक आचरण र विपद जोखिम न्यूनीकरण र व्यावसायिक योजना, सामाजिक उत्तरदायित्व, डिजिटल अर्थतन्त्र शीर्षकमा छलफल हुनेछ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूला भ्रष्टाचारका घटनाको अनुसन्धान थालेर सुशासनको लडाईलाई अर्को चरणमा उठाइने तयारी भइरहेको बताउनु भएको छ। माओवादी केन्द्रको तारकेश्वर नगर स्तरीय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उहाँले भ्रष्टाचार विरोधी र सुशासन प्रवर्धनको अभियानमा सरकार नरोकिएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी लगायत भ्रष्टाचार र अनियमितताका घटनालाई अनुसन्धान गरी एक चरणमा पुर्याइएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका गम्भीर फाइल खोलेर सुशासनको लडाईलाई अर्को चरणमा उठाउने तयारीमा सरकार रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले सरकारको यो अभियानमा सबैको साथ र सहयोगको अपेक्षा पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज र नागरिकता समस्या समाधान, विदेशमा रहेका र अनौपचारिक तथा स्वरोजगार श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी सामाजिक न्यायको प्रक्रियालाई अगाडि बढाइएको उल्लेख गर्दै उहाँले सामाजिक न्याय र सुशासनका क्षेत्रमा धेरै काम भएको जानकारी दिनुभयो। उहाँले हाल मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न प्रयत्न भइरहेकोमा विश्वास पनि दिलाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक एलिन लाउबाचरबीच भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहनुभएकी लाउबाचरले आज बिहान प्रधानमन्त्री प्रचण्डलाई बालुवाटार स्थित निवासमा भेट गर्नुभएको हो। भेटवार्तामा दुई मुलुक बीचको सम्बन्धलाई थप बलियो बनाउने र द्विपक्षीय सहकार्य थप बढाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँ हिजो काठमाडौँ आइपुग्नु भएको हो। हिजो उहाँले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीसँग भेटवार्ता गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। रुसी सेनामा गैर कानूनी बाटोबाट नेपाली युवा पठाउने गिरोहको थप विवरणहरू प्रहरी अनुसन्धानबाट खुल्दै गएको छ। रुसी सेनामा नेपाली युवाहरूलाई पठाउने संगठित गिरोहको मुख्य नायक हरिबहादुर विश्वकर्मा पूर्व सैनिक रहेको र सुरुमा आफै रुसी सेनामा भर्ना हुने प्रयास गरे पनि असफल भएपछि उनले पछिल्लो धन्दा सुरु गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले यो गिरोहको सम्बन्धमा थप अनुसन्धान गरी मुद्दा चलाउने तयारी गरेको छ।
उदयपुर कटारी नगरपालिका वडा नम्बर 6 का 43 वर्षीय हरिबहादुर विश्वकर्मा नेपाली नागरिकलाई रुसी सेनामा भर्ती गराउने गिरोहका मुख्य आरोपी हुन्। उनी पूर्व सैनिक हुन्। विक्रमसम्म 2058 सालमा नेपाली सेनाको सैन्य पदमा प्रवेश गरेका उनले 2063 सालमा राम्रै कमाईका लागि राजीनामा दिएर वैदेशिक रोजगारका लागि अफगानिस्तानतर्फ लागे। तर त्यहाँ पनि रोजगारीको अवधि पूरा नगरी 2064 सालमै स्वदेश फर्केर घरकै काम गर्न थाले। पछिल्लो समय उनले राम्रै कमाईका लागि रुसी सेनामा जान समेत निकै प्रयास गरे, तर असफल भए। त्यसपछि म्यान पावर सञ्चालकको रूपमा काम गर्दै पर्यटन भिसामा गैर कानूनी बाटोबाट नेपाली नागरिकलाई रुस पठाउने काम गर्न थालेको नेपाल प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बुधबार पूर्व सुरक्षाकर्मी हरिबहादुर लगायतले सर्वसाधारणलाई आर्थिक प्रलोभन देखाएर रुसी सेनामा भर्ती गराउने गरेको विशेष सूचनाका आधारमा प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले गिरोहका नायके विश्वकर्मा सहित 11 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गर्यो। पक्राउ परेका मध्ये सुजाता दाहालको साथबाट 27 र ईश्वर अधिकारीको साथबाट 16वटा राहदानी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार दाहाल म्यान पावर सञ्चालक हुन्। रुस सेनामा पठाउने क्रममा उनीहरूले प्रति व्यक्ति 7 लाखदेखि 11 लाख रुपियाँसम्म लिने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। रुसी सेनामा भर्ना हुने अधिकांश पूर्व सुरक्षाकर्मीहरू रहेको खुलेको छ। प्रहरीले पक्राउ गरेको मुख्य आरोपी विश्वकर्माले मात्र हालसम्म 11 जनालाई रुस पुर्याइसकेको र 15 जनालाई उडाउने प्रक्रियामा रहेको पाइएको छ। विश्वकर्माले पठाएका मध्ये 2 जना पूर्व सशस्त्र प्रहरी जवान र एक सर्वसाधारण रुसी सेनाले युद्धमा पठाउनु पूर्व तालिम गराउने क्रममा भागेर नेपाल आउन सफल भएका थिए। अत्यन्तै कठिन र जोखिमपूर्ण तालिमबाट भागेर नेपाल आइपुगेका दुवैजनाको परिचय भने प्रहरीले अहिलेसम्म खुलाएको छैन। राम्रो अवस्था र परिवारको आर्थिक स्थितिको कमजोरीका कारण रुसी सेनामा भर्ना हुन लालायत हुने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले खुलाएको छ।
हामीले प्राप्त गर्नुको लागि जुन जुन माध्यमहरू अपनाए र उहाँहरू तल्लो तहको कर्मचारीहरू नै फेला पर्नुभएको छ। डेफिनेटली अहिले हाम्रो सुरक्षाकर्मीहरू अथवा चाहिँ हाम्रो नेपाल सरकारले प्रदान गर्ने देशको अर्थतन्त्रको हिसाबले चाहिँ जुन हाम्रो तलब स्ट्रक्चर छ अथवा उहाँहरूले पाउने स्रोतहरू, आम्दानीका स्रोतहरू निश्चय पनि त्यो उहाँहरूको अहिलेको जीवनयापन गर्नलाई कष्टप्रद नै छ।
प्रहरीले उनीहरूलाई अभद्र व्यवहार तथा मुलुकी अपराध संहिता अनुसार मानव बेचबिखन सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा भ्रम र झुटो आश्वासन देखाउँदै रुसी सेनामा भर्ती हुन विज्ञापन गर्नेहरूको गिरोह पनि सक्रिय रहेको प्रहरीले जनाएको छ।
सार्वजनिक रूपमा चाहिँ यो रुसी सेनामा भर्ना गर्ने भनेर चाहिँ विभिन्न एजेन्टहरू, विभिन्न कम्पनीहरूको नाममा चाहिँ यसरी चाहिँ आम मानिसहरूलाई भ्रममा पार्ने, राम्रो तलब हुन्छ, यो सुरक्षित छ, एउटा चाहिँ आकर्षक जब छ भन्ने कुराहरू आएको छ। यसलाई पनि हाम्रो आम जनमानसमा यो सूचना जानु जरुरी छ। वास्तवमा त्यो फर्केर आउनेहरूको हामीले कहानी सुन्ने हो भने एकदमै भयावह डरलाग्दो अवस्था छ। त्यसकारण यसरी एकैचोटि नबुझेर हामीले हाम फालेर ठुलो जुन हामीले आकांक्षा लिएर जान्छौँ हामी धोकामा पर्न सक्छौँ।
रुस र युक्रेन बीच युद्ध चर्किएपछि रुसले विदेशी नागरिकलाई समेत सेनामा भर्ती गर्न थालेपछि पूर्व सुरक्षाकर्मी लगायत सर्वसाधारण गैर कानूनी बाटोबाटै रुस पुगेको पाइएको छ। गैर कानूनी रूपमा नेपाली नागरिक रुसी सेनामा भर्ना गरेको पाइएपछि नेपाल सरकारले गत साउन 32 गते प्रहरी प्रधान कार्यालयलाई यसबारे अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाउन पत्रचार गरेको थियो। भारत, दुबई लगायत मुलुकबाट रुस पुगी गैर कानूनी रूपमा रुसी सेनामा भर्ना भएका 6 जना नेपाली दुई पक्षको लडाईँका क्रममा मारिएपछि प्रहरीले गिरोहमाथि निगरानी बढाएको थियो। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले मानव अधिकारको सम्मान र संरक्षण भए मात्र मुलुकमा कानूनी राज्य र संसदीय शासन प्रणाली बलियो हुने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन बुझ्नुहुँदै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले मानवाधिकारको प्रत्याभूति दिलाएर सर्वसाधारण जनताको आस्था, विश्वास र भरोसा जोगाइराख्न सुझाव पनि दिनुभयो। नेपालमा कुनै पनि प्रकारका विभेद हुन नदिई आयोगले समानता, समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणमा सबैको प्रयास हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो।
मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्यको अवधारणा तथा वादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुनुका साथै मानव अधिकारको प्रत्याभूतिबाट कोही पनि नागरिक वञ्चित हुनु पर्दैन। यसका लागि आयोग सधैँ सर्वसाधारण जनताका लागि आस्था, विश्वास र भरोसाको केन्द्र बनोस् भन्ने कामना समेत गर्दछु।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले प्रतिवेदन बुझाउनुहुँदै आयोगले नेपाल सरकार समक्ष गरेका सिफारिश कार्यान्वयनको अवस्था उत्साहजनक नरहेको उल्लेख गर्नुहुँदै आयोगको ऐन संशोधन गर्न आवश्यक रहेको बताउनुभयो।
संशोधन हुन सकेको छैन। प्यारिस सिद्धान्तको मर्म अनुरूप आयोगले आर्थिक स्वायत्तता सुनिश्चित हुन नसकेको अवस्था छ। यी चुनौतीहरूको बावजुद पनि आयोग आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न पूर्ण रूपमा प्रतिबद्ध छ।
आयोगमा यो वर्ष मानवाधिकार उल्लंघनका 100वटा उजुरी दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी नयाँ पुराना गरी 403 उजुरीमाथि अनुसन्धान सम्पन्न गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन सरकार समक्ष पेश गरेको छ। आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष वार्षिक प्रतिवेदन बुझाएको हो। राष्ट्रिय सूचना आयोगले आज पत्रकार सम्मेलनको आयोजना गरी यो जानकारी गराएको छ। आयोगमा यो वर्ष 1068 पुनरावेदन परेको र त्यसमध्ये 1054 फर्स्यौट भएको सो अवसरमा जानकारी दियो। त्यसमध्ये 72% सूचना भने स्थानीय तहका बारेमा आयोगका प्रवक्ता कमला ओली थापाले जानकारी दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सुशासन, आर्थिक विकास र जनताको पक्षमा रहेको बताउनु भएको छ। त्यसका लागि पार्टी सुशासन विकासको लागि आफूहरू अगाडि बढेको उहाँले बताउनुभयो। नेकपा एमालेको समृद्धिको लागि संकल्प यात्रा 2080 अन्तर्गत बागलुङबाट आयोजना भएको कार्यक्रममा अध्यक्ष ओलीले देशको विकास र नागरिकप्रति उत्तरदायी हुँदै एमाले अगाडि बढेको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकार जनताप्रति जिम्मेवार नबनेको र यसले नागरिकको चाहना र भावना अनुसार काम गर्न नसकेको टिप्पणी गर्नुभयो। मध्य पहाड़ी क्षेत्रको सम्भावना खोज्न एमाले झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रा शुरू गरेको पनि अध्यक्ष ओलीले बताउनुभयो।
देश बचाउन, देशलाई गरिबीबाट मुक्त गर्न, देशलाई समृद्ध नेपाल र नेपाली जनतालाई सुखी बनाउन, सुखी जनता बसेको नेपाल बनाउनका लागि मिसन 84।
पदयात्रामा पार्टीका शीर्ष तहका नेताहरूको सहभागिता रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संघीयताका कारण देशमा विकास भएको बताउनु भएको छ। नेपाली कांग्रेस दाङले घोराहीमा आज पार्टी संगठन तथा अन्य विविध विषयमा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भएको बताउनुभयो। पार्टीलाई नयाँ तरिकाबाट लैजानुपर्छ भन्ने पार्टी कार्यकर्ताको भावना अनुसार काम गरिरहेको महामन्त्री शर्माको भनाइ थियो। भ्रष्टाचार नियन्त्रण गर्न कानून बलियो बनाउनु पर्ने, भ्रष्टाचार निवारण ऐनको आधारमा काम कार्यवाही गर्नुपर्ने, निर्दोषलाई फसाउन नहुने, दोषीलाई उन्मुक्ति दिन नहुने उहाँको भनाइ थियो। एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्ने उल्लेख गर्नुहुँदै महामन्त्री शर्माले त्यसो गर्न नसकेमा सरकारले किन्नुपर्नेमा जोड़ दिनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले कांग्रेसलाई सबैभन्दा राम्रो पार्टी बनाउन लाग्नुपर्नेतर्फ सबैको ध्यान आकर्षण गराउनु भएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा पोइजन इन्फर्मेशन सेन्टर अर्थात विष सूचना केन्द्र सञ्चालनमा आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले केन्द्रको आज उद्घाटन गर्नुभयो। अस्पतालको क्लिनिकल फार्माकोलोजी विभागले उक्त पोइजन इन्फर्मेशन सेन्टर सञ्चालनमा ल्याएको हो। विष सेवन गरेकाहरूको उपचारलाई प्रभावकारी बनाएर उनीहरूको मृत्यु दर कम गर्ने उद्देश्यले विज्ञहरू मार्फत उपयुक्त सल्लाह सुझाव प्रदान गर्ने उद्देश्यले सेन्टरको स्थापना गरिएको हो। सो अवसरमा स्वास्थ्य मन्त्री बस्नेतले त्रिवी शिक्षण अस्पतालले शिक्षा र स्वास्थ्यका क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्नुहुँदै विपन्नहरूको उपचारलाई प्राथमिकता दिन आग्रह गर्नुभयो।
नेपालका सबै जिल्लामा दुर्गम बस्तीहरूमा त्यहाँकाले यहाँ सम्पर्क राख्ने बित्तिकै यहाँबाट गाइड गरेर त्यो अनुसारको उपचार गर्न सक्ने अवस्था यसले दिन सक्ने भएको हुनाले यसको महत्व अत्यधिक छ।
नेपालमा वर्षेनी 6933 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क प्रस्तुत गर्दै त्रिवी शिक्षण अस्पतालका चिकित्सक डाक्टर राकेश घिमिरेले त्यसमध्ये 20% विष सेवनसँग सम्बन्धित हुने गरेको जानकारी दिनुभयो। दक्ष जनशक्तिको अभावमा भूकम्प पीड़ितहरूलाई अस्थायी आवास निर्माण गर्ने कार्यमा ढिलाइ भएको छ। स्थानीय तहका प्रतिनिधि र स्वयंसेवकहरूले भत्किएको संरचना हटाउने र अस्थायी आवास बनाउने काम सँगसँगै गर्दा अस्थायी आवास निर्माणमा समय लाग्ने गरेको उनीहरूको भनाइ छ।
भूकम्प पीडितका लागि अस्थायी आवास बनाउने काममा ढिलाइ भएको छ। दक्ष जनशक्तिको अभाव र भत्किएको संरचना समयमै हटाउन नसकिँदा आवास बनाउने काम ढिलो भएको हो। भत्किएको भग्नावशेष नहटाउँदासम्म अर्को बनाउने थप ठाउँ नहुँदा समस्या बल्झिँदै गएको छ। खाली ठाउँ भएकाले अस्थायी टहरा बनाए पनि अधिकांशको घर ढलेकै अवस्थामा छन्। स्थानीय तहका प्रतिनिधि भूकम्प प्रभावित क्षेत्रमा खटिएका स्वयंसेवकले भत्किएको संरचना हटाउने र अस्थायी आवास बनाउने काम सँगसँगै गर्दा धेरै समय लाग्ने गरेको छ। भिरालो जमिनका कारण अन्यत्र टहरा बनाउने ठाउँ नहुँदा आफूहरू चिसोमा बस्नु परेको भूकम्प पीडितको दुखेसो छ।
बसाइ त अब चिसो नै सिप हुन्छ, राति चिसोले जुन जुन चाँडै आउँछ मलाई बिरामीलाई।
भूकम्पले जाजरकोटमा 35,000 घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ भने रुकुममा 27,000 र सल्यानमा 1,300 घर बस्नै नमिल्ने गरी चर्किएको प्रहरी तथ्याङ्कले देखाउँछ। समयमै अस्थायी आवास नबन्दा हजारौं भूकम्प पीडित खुल्ला आकाशमै बस्न बाध्य छन्। अस्थायी आवास बनाउन प्रति परिवार सरकारले 50,000 रुपैयाँका दरले रकम उपलब्ध गराएको छ। गोजीमा रकम भए पनि घर बनाउने ठाउँ र दक्ष जनशक्ति नहुँदा घर बन्न नसकेको भूकम्प पीडितले बताएका छन्। यता सरकारले नेपाली सेना र प्रहरी परिचालन गरी छिट्टै आवास बनाउने तयारी थालेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
दक्ष जनशक्तिको अभावमा त्यो काम ढिलो हुन जान्छ। त्यस कारणले गर्दाखेरिमा सरकारले सेना, प्रहरी लगायतका हाम्रो सशस्त्र लगायतका मेन पावरलाई त्यहाँ केन्द्रित गर्न।
भूकम्प प्रभावित जिल्लाहरू जाजरकोट, रुकुम र सल्यानमा नेपाली सेना र प्रहरी परिचालन गर्ने निर्णय जिल्ला विपद व्यवस्थापन समितिले गर्दै भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएको छ। जनक नेपाली, नेपाल टेलिभिजन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले 2 वर्षमा 2 लाख मानिसलाई रोजगारी सृजना गर्न योजनाबद्ध रूपमा काम गरिरहेको बताउनु भएको छ। पश्चिम नवलपरासीको सुनवलमा उद्योग वाणिज्य संघ सुनवलले आयोजना गरेको सुनवल महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले पर्यटकीय क्षेत्रको विकास गर्दै आर्थिक समृद्धि हासिल गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनी सहितका बुद्धकालीन क्षेत्रलाई समेटेर बुद्ध सर्किटको विकास गर्न प्रदेश सरकारले ठूलो लगानीको योजना बनाएको उहाँको भनाइ छ।
प्रदेश सरकारले कममा 2 लाख मान्छेलाई 2 वर्षमा रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। त्यही अनुसार हामीले सर्वे गरेका छौँ, त्यही अनुसार हामीले पैसा खोजेका छौँ।
आजदेखि शुरू भएको सुनवल महोत्सव पुस 4 गतेसम्म चल्नेछ। महोत्सवमा स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै लघु उद्यमीका उत्पादनका लागि निशुल्क स्टलको व्यवस्था गरिएको छ। बाराको सिमरौनगढ़ नगरपालिकाका सम्पूर्ण विद्यालयहरू बन्द भएका छन्। विगत 51 दिनदेखि तलबको माग गर्दै आएका शिक्षकहरूले तलब नपाएपछि सबै विद्यालयहरूको तालचा साँचो प्रमुख प्रशासकीय अधिकृतलाई बुझाएर आन्दोलनमा उत्रेपछि विद्यालय बन्द भएको हो। नगरपालिका अन्तर्गतका करार, अस्थायी ज्यालाधारी कर्मचारी र शिक्षकहरू आन्दोलन गर्दै धरनामा बस्दै आए पनि नगर प्रमुख किशोरी प्रसाद कलवारले सुनवाई नगरेको भन्दै उनीहरूले आजबाट विद्यालय बन्द गरेका हुन्। शिक्षक संघका नगर अध्यक्ष उमाशंकर प्रसाद यादवले काम गरेको तलब नपाउँदै हातमुख जोड्न समेत समस्या भएपछि नगर प्रमुख कलवारले वास्ता नगरेकोले भोकै काम गर्न नसकिने बताउनुभयो। सिमरौनगढ़ नगरपालिकामा 5वटा माध्यमिक विद्यालय सहित 32वटा विद्यालय रहेका छन्। हाल नगरपालिकाभरि शिक्षक, बाल विकास तथा विद्यालय कर्मचारीहरू सहित 190 शिक्षकले 6 महिनादेखि तलब पाउन सकेका छैनन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। एनसेलको शेयर किनबेच प्रकरणको अध्ययन गर्न सरकारद्वारा पूर्व महालेखा परीक्षकको संयोजकत्वमा उच्चस्तरीय समिति गठन। 5 सदस्यीय समितिलाई 30 दिनको समय। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको प्रधानमन्त्रीको भनाई। नेपाललाई लगानीको गन्तव्य बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख।
भ्रष्टाचार विरोधी र सुशासनको अभियानमा सरकार नरोकिएको प्रधानमन्त्रीको भनाई। ठूला भ्रष्टाचारका घटना र सुशासनको लडाईलाई अर्को चरणमा उठाउने प्रतिबद्धता। रुसी सेनामा गैर कानूनी बाटोबाट नेपाली युवा पठाउने गिरोहको थप विवरणहरू प्रहरी अनुसन्धानबाट खुल्दै संगठित रूपमा नै नेपाली युवा विदेश पठाउने गरेको खुलासा। जलवायु परिवर्तनको असरले गर्दा बंगलादेशमा बाल विवाह बढेको एक अध्ययनको निष्कर्ष। जबरजस्ती बसाइसराई, चरम गरिबी, बढ्दो लैंगिक हिंसा र खाद्य असुरक्षा थप चुनौती। र अन्डर-19 एसिया कप भोलिदेखि शुरू हुँदै पहिलो खेलमा नेपालले भोलि नै पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै अन्डर-19 विश्वकपको तयारी। एसिया कप नेपालले इतिहास रच्ने अपेक्षा।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढ़ीका तीनवटा वडामा 8 वर्ष अघि नै खानेपानीका ट्याङ्कीहरू तयार भए पनि तीनवटा वडाका बासिन्दाहरूले भने अझै स्वच्छ खानेपानी उपभोग गर्न पाएका छैनन्। उपभोक्ता समिति र उपमहानगरपालिकाले पानी सञ्चालन गर्न नसक्ने अवस्था आएपछि पानी वितरणमा समस्या आएको नेपाल खानेपानी संस्थान धनगढ़ी शाखाले जनाएको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 14, 16 र 19 मा निर्माण गरिएका खानेपानी ट्याङ्कीहरू विगत 8 वर्षदेखि अलपत्र परेका छन्। विक्रमसम्म 2072 सालमा निर्माण कार्य सम्पन्न भएका तीनवटा खानेपानी ट्याङ्कीहरू अलपत्र परेका हुन्। स्वच्छ खानेपानी वितरण हुन नसक्दा धनगढीको फुलबारी क्षेत्रका बासिन्दाले ट्याङ्की हेरेर बस्नु परेको छ। नलकाकै पानी पिउनु पर्ने बाध्यता रहेका कारण कतिपय स्थानीयहरू बिरामी समेत हुने गरेको स्थानीय बासिन्दा लक्ष्मी देवकोटाले बताउनुभयो।
ट्याङ्की निर्माण भएको चाहिँ लगभग तपाईँको 10 वर्ष जति हुन लाग्यो, तर खालि नामको खालि ट्याङ्की मात्रै ठडिया छ।
तत्कालीन समयमा संघीय सरकारको बजेटबाट ठेक्का मार्फत निर्माण भएका ट्याङ्कीहरू हालसम्म सञ्चालनमा आउन सकेका छैनन्। धनगढीको वडा नम्बर 19 को खानेपानी व्यवस्थापन समितिका अध्यक्ष तिलुराम चौधरीले 2074 सालको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा निर्वाचित भई 5 वर्ष कार्यकाल चलाउँदै गर्दा पनि खानेपानी ट्याङ्की सञ्चालन गर्न नसकिएको बताउनुभयो।
औपचारिक निभाउने जस्तो समिति मात्रै बनाइदिने, हामी मार्फत कुनै पनि काम नहुने यो देखेको हुनाले होला जस्तो मलाई लागेको छैन। र म मात्रै होइन, अरू साथीलाई पनि यही समस्या होला।
खानेपानी व्यवस्थापन समितिहरूले 8 वर्षको अवधिमा उपभोक्ताबाट मिटर जडानका लागि प्रति परिवार 500 देखि 1000 रुपियाँसम्म रकम संकलन गरेका थिए। खानेपानी संस्थानले उपमहानगरपालिकाबाट 2080 को साउन मसान्तमा ट्याङ्की सञ्चालन, पानी वितरण र रेखदेखको जिम्मेवारी प्राप्त गरेको थियो। साउनमा जिम्मेवारी दिँदै मंसिरभित्रै उपभोक्ताको धारामा स्वच्छ खानेपानी पुर्याउने संस्थानले अहिले आएर प्रतिवेदन तयार गर्न लागेको वडा नम्बर 19 का वडा अध्यक्ष मानबहादुर विष्टले बताउनुभयो।
खानेपानी चालु गर्दाखेरि हामीले 200 मिलिकन पानी खुवाउने भएन।
पानी सञ्चालन गर्न नसक्ने अवस्था आएपछि साउन मसान्तमा नगरसभाबाट निर्णय गराई तीनवटै ट्याङ्कीको जिम्मा संस्थानलाई दिएको नेपाल खानेपानी संस्थान धनगढी शाखाका प्रमुख शैलेन्द्र शाहले बताउनुभयो।
तर यो चाडबाड र विभिन्न जुन यो अब चिठी पत्रको जुन प्रक्रियाहरूले गर्दाखेरि अलिक केही ढिलाइ हुन गएको छ र यो 2 महिना मात्रै ढिला हुन गएको हो। अब यो मङ्सिरको सट्टामा अब चाहिँ माघ मसान्तको डेडलाइनमा चाहिँ अब हामी काम सुरु गर्दैछौँ।
सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेश सभाले पारित गरेको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश प्रमुख अमिक शेरचनले प्रमाणीकरण गर्नुभएको छ। प्रदेश सभामा असार 22 गते दर्ता भएको विधेयक भदौ 22 गते बसेको प्रदेश सभाको बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको थियो। विधेयकमा प्रदेश सरकारको प्रमुख सचिवको पद संघीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको निजामती कर्मचारी वा प्रदेश निजामती सेवाको 13औं तहको वा सो सरहको रहने व्यवस्था छ। यस्तै प्रमुख सचिवको पदावधि 3 वर्ष र सचिवको 5 वर्षको पदावधि रहने उल्लेख छ। कुनै पनि कर्मचारी कार्यालय प्रमुखको जिम्मेवारीमा गएमा हाजिर हुनुभन्दा अगाडि ट्रेड युनियनको सदस्य पदबाट राजीनामा दिनुपर्ने व्यवस्था विधेयकमा गरिएको छ।
जापानमा चर्चित रहेको जापानिज डल पुतली कलाको प्रदर्शनी आर्ट काउन्सिल भवनमहलमा शुरू भएको छ। मंगिर 20 गतेबाट शुरू भएको प्रदर्शनीको उद्घाटन नेपालका लागि जापानी राजदूत केकुता युताकाले गर्नुभयो। प्रदर्शनीको उद्घाटन गर्नुहुँदै राजदूत युताकाले जापानमा रहेको कला पुतली संस्कृतिको प्रवर्धन र सम्वर्धनको लागि प्रदर्शनी सफल हुने बताउनुभयो। राजदूत युताकाले जापानिज पुतली संस्कृति र पुतली कलाको इतिहास बुझ्न चाहनेहरूका लागि प्रदर्शन महत्वपूर्ण रहेको बताउनुभयो।
In the past, dolls has been developed Into an increasingly luxurious art for the upper classes. However, among the common people too, colorful, fun, and unique dolls made from materials available around them were created all over Japan.
प्रदर्शनीमा जापानका विभिन्न कलाकारले विभिन्न समयमा बनाएका 67वटा पुतलीहरू रहेका छन्। प्रदर्शनी पुस 5 गतेसम्म निरन्तर बिहान 9:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म सञ्चालन हुने बताइएको छ। कला संस्कृति जान्न चाहने कला पारखीहरूले निशुल्क रूपमा प्रदर्शनीको अवलोकन गर्न सक्नेछन्। प्रदर्शनीको जापान फाउन्डेशनको समन्वयमा जापानी दूतावासले आयोजना गरेको हो। अब एउटा देश बाहिरको प्रसंग। बंगलादेशमा जलवायु परिवर्तनको असरका कारण बाल विवाह दरमा वृद्धि भएको एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय उद्धार समितिले गरेको अध्ययनमा अत्यधिक प्रकोप र जलवायु संवेदनशील तटीय क्षेत्रहरूमा बाल विवाहको दर निकै बढी 39% वृद्धि भएको देखिएको उल्लेख गरिएको छ। बंगलादेशका थुप्रै तटीय समुदायहरूमा जलवायु परिवर्तनको प्रभावमा जबरजस्ती बसाई सराई, चरम गरिबी, बढ्दो लैंगिक हिंसा, शिक्षामा सीमित पहुँच र खाद्य सुरक्षा चुनौती लगायतका कारणले बाल विवाह गर्न बाध्यता सृजना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्ययनले विगत 2 दशकमा बाढ़ी र चक्रवात जस्ता प्रकोपमा भएको वृद्धि पनि बढ्दो बाल विवाहको एक प्रमुख कारण मानिएको छ। बंगलादेशमा 22% किशोरीहरूको 15 वर्षको उमेर अघि नै विवाह हुने गरेको अध्ययनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा जलवायु परिवर्तनबाट सृजित समस्याहरूलाई सम्बोधन गर्न दिगो कोष स्थापना गर्न र यस जटिल संकटलाई सम्बोधन गर्न सरकार, दाता र गैर सरकारी संस्थाहरूबाट तत्काल सहयोगका लागि आह्वान समेत गरिएको छ। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार। उखुको क्रसिङ सुरु भइसक्दा पनि सरकारले उखुको मूल्य तोक्न सकेको छैन। सरकारले उखुको मूल्य समयमा नतोक्दा आफूहरू चिनी मिलबाट ठगिने गरेको गुनासो किसानहरूले गरेका छन्।
अहिले नवलपरासी, सर्लाही लगायतका विभिन्न जिल्लाका किसानहरू उखुको उचित मूल्य नपाइएला भन्ने चिन्तामा छन्। किसानहरूले कार्तिक दोस्रो साताबाटै उखुको क्रसिङ शुरू गरिसकेका थिए, तर सरकारले समर्थन मूल्य नतोक्दा किसानले उचित मूल्य नपाउने जोखिम बढेको गुनासो गरिरहेका छन्। सरकारले उखुको समर्थन मूल्य निर्धारण नगर्दा चिनीको मूल्यमा पनि उपभोक्ता ठगिन बाध्य छन्। सरकारले उखुको मूल्य नतोक्दा किसानहरूले पुरानै मूल्यमा भेले उद्योग र चिनी उद्योगलाई उखु बिक्री गर्नु परेको गुनासो गरेका छन्।
उखुको मूल्य निर्धारण छैन। अब हामी उखु काटेर चिनी मिललाई सप्लाई दिने सस्तोमा अथवा उसले चाहिँ मनोमानी किसिमले पेमेन्ट गर्ने र यसमा दोष भनेको चिनी मिलहरूको छैन, यो नेपाल सरकारकै दोष हो।
समयमा तिर्दै तिर्दैनन्, हामी हैरान छौँ।
देखेर मालूम नहीं बा केना तोकले बा केना नहीं तोकले बा केना दे केना नहीं, अब उखड़ी काटे के शुरू हो गई।
मूल भी निर्धारण ना हो बाबू, समय में भुगतानी भी नहीं मिलत बा, किसान खुदा परेशान बा।
सरकारले उखुको समर्थन मूल्य तोक्ने विषयमा छलफल भइरहेको जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता शबनम शिवाकोटीले उखुको समर्थन मूल्य तोक्न सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल भइरहेको बताउनुभयो। गत वर्ष नै किसानहरूले अनुदान बापतको रकम बक्यौता तिर्न बाँकी रहेकाले पुरानो बक्यौतालाई समेत सम्बोधन गरेर समर्थन मूल्य तोक्ने तयारी गर्दा केही ढिलाइ भइरहेको मन्त्रालयको भनाइ छ।
जुन विगतमा नेपाल सरकारले अनुरोध गरेर एउटा हाम्रो उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि छ हैन, 2075 मा आएको कार्यविधि छ र त्यो संशोधन 2076 मा भएको छ। त्यो अनुसार चाहिँ प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने भनेर नेपाल सरकारले निर्धारण गरेर दिँदै आएको छ। र गत वर्ष उहाँले जुन उखु बिक्री गर्नुभयो त्यस बापतको अनुदान चाहिँ उहाँले नपाएको भन्ने चाहिँ उहाँको ठूलो गुनासो त्यो थियो। त्यसले गर्दाखेरि अब हाम्रो विषय चाहिँ त्यसमा पनि धेरै केन्द्रित भयौँ हामीहरू। र सँगसँगै उखुको यो जातहरूमा अलिकति अनुसन्धानहरू भएन, उन्नत जातहरू आउन सकेन, अरू जस्तो मलखादका कुराहरू, सिँचाइसँग जोडिएका कुराहरू अनि लागत बढेको कारणले यान्त्रिकीकरणमा त्यति काम नहुन सके जस्ता विषयहरूमा छलफलहरू भयो। त्यसैले अब हामीले एक चरणको छलफल भइसकेपछि हामी फेरि अब थप विश्लेषणसहितै उहाँहरूसँग फेरि पनि बस्छौँ। त्यसले गर्दा अलिकति ढिला चाहिँ भएको हो।
कृषि मन्त्रालयले उखु किसानहरूका लागि अनुदान रकम प्रति क्विन्टल 70 रूपियाँ तोकेको थियो। सरकारले अघिल्लो वर्ष 2079-80 मा प्रति क्विन्टल 520 रूपियाँ समर्थन मूल्य तोकेको थियो। प्रति क्विन्टल 70 रूपियाँ अनुदान सहित उखुको मूल्य 610 रूपियाँ तय भएको थियो। तर यो वर्ष सरकारले समयमा उखुको मूल्य नतोक्दा किसानहरू सरकारको निर्णयको पर्खाइमा छन्।
क्यामेरामा ध्रुव थापा र विकास अधिकारीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय औद्योगिक व्यापार मेला 2080 आजदेखि पोखरामा प्रदर्शनी केन्द्रमा शुरू भएको छ। पोखरा उद्योग वाणिज्य संघको आयोजनामा लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने नाराका साथ आगामी पौष 1 गतेसम्म सञ्चालन हुने व्यापार मेलाको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभयो। त्यसबखत मुख्यमन्त्री पाण्डेले मेलाको माध्यमबाट पनि पर्यटन प्रवर्धन गर्न सकिने बताउँदै स्थानीय स्तरमै रोजगारी सृजना हुने गरी निजी स्तरबाट व्यवसाय तथा उद्योग सञ्चालन गर्न अनुरोध गर्नुभयो। महोत्सवमा औद्योगिक उत्पादन तथा हस्तकलाका सामानहरूको बजार प्रवर्धन, स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु, कृषि प्रदर्शनी, शैक्षिक प्रदर्शनी, सूचना प्रविधि, हस्तकला लगायतका प्रदर्शनी रहेको छ।
अब खेलकुद समाचार। 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगिता भोलि सुरु हुँदैछ। युएईमा हुने प्रतियोगिताको पहिलो दिनमा नेपालको अन्डर 19 टोलीले पाकिस्तानसँगै खेल्दै आफ्नो एसिया कप यात्रा सुरु गर्दैछ। भारत, अफगानिस्तान र पाकिस्तान रहेको बलियो समूह एमा परेको नेपालले भोलि उद्घाटनको दिनमै पाकिस्तानसँग खेल्न लागेको हो। नेपालले दोस्रो खेलमा मंगिर 24 गते अफगानिस्तान र 26 गते भारतसँग खेल्नेछ। नेपालसहित 8 देशको सहभागिता रहेको प्रतियोगितामा समूह चरणका उत्कृष्ट दुई टोलीले सेमी फाइनल खेल्नेछन्। प्रतियोगिता खेल्नेहरूको अर्को समूह बीमा आयोजक युएई, जापान, श्रीलंका र बंगलादेश छन्। अन्डर 19 विश्वकपको तयारी पनि भन्ने गरिएको एसिया कपमा नेपालले इतिहास रच्ने अपेक्षा गरिएको छ। यही प्रतियोगिताबाट युएई र जापान बाहेकका टोलीहरू अन्डर 19 विश्वकप खेल्न जाने भएकोले एसिया कपलाई महत्वका साथ हेरिएको छ। भोलिदेखि पुस 1 गतेसम्म सञ्चालन हुने प्रतियोगिता खेल्न नेपाली टोली केही दिन अघि युएई गएको हो। यो प्रतियोगितामा देव खनालको कप्तानीमा रहेको टोलीले खेल्नेछ। हालसम्म एसिया कपमा फाइनलमा पुग्न नसकेको नेपालले यसपटक त्यो यात्रा तय गरेर इतिहास बनाउने अपेक्षा आम क्रिकेट प्रेमीहरूले गरेका छन्।
नेपाल सुपर लीग अन्तर्गत आज भएको खेलमा चितवन एफसी र बुटवल लुम्बिनीले बराबरी खेलेका छन्। दशरथ रंगशालामा भएको खेलमा शुरूआती अग्रता बनाएको चितवनलाई 1-1 गोलको बराबरीमा रोक्दै लुम्बिनी बुटवलले अंक बाँड्न बाध्य बनायो। दोस्रो हाफको शुरूआतमै चितवनले गरेको गोलको बदलामा खेलको इन्जुरी समयमा लुम्बिनी बुटवलले बराबरी गोल फर्कायो। यो सँगै दुवै टोलीले 1-1 अंक बाँडेका छन्। आजको खेलपछि लुम्बिनी बुटवलले 4 खेलबाट 4 अंक जोडेको छ भने चितवनले 4 खेलबाट 5 अंक जोडेको छ।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। देशभर मौसममा बदली आएसँगै चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। हिजोभन्दा आज झन चिसो बढेको छ। देशको उच्च हिमाली र पहाडी भेगमा हिउँ र वर्षा भएको छ भने काठमाडौँमा आज दिनभर घाम नलाग्दा सर्वसाधारणले थप चिसो महसुस गर्नु पर्यो। यसैगरी मधेस तराई क्षेत्रको तापक्रम पनि घटेको छ। चिसो बढेपछि जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रका स्थानीयको दैनिकी अरू कष्टकर बनिरहेको छ। नेपालको मौसममा यसरी बदलाव आउनुमा पश्चिमी वायुको साथै भारतको छत्तीसगढ़मा अवस्थित निम्न चापीय क्षेत्रको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बढ्दो चिसोका प्रभाव वृद्ध तथा बालबालिका र बिरामीहरूमा पर्ने भएकोले आवश्यक सावधानी अपनाउन चिकित्सकहरूले सुझाव पनि दिएका छन्। भोलिबाट भने मौसम सफा भई तापक्रम बढ्ने भएकोले चिसोबाट केही राहत हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीचमा कोशी, मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण तालिकाबाट।
अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। एनसेलको सेयर किनबेच प्रकरणको अध्ययन गर्न सरकारद्वारा पूर्व महालेखा परीक्षकको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। 5 सदस्यीय समितिलाई 30 दिनको समय। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको प्रधानमन्त्रीको भनाई। नेपाललाई लगानीको गन्तव्य बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख। भ्रष्टाचार विरोधी र सुशासनको अभियानमा सरकार नरोकिएको प्रधानमन्त्रीको भनाई। ठूला भ्रष्टाचारका घटना र सुशासनको लडाईँलाई अर्को चरणमा उठाउने प्रतिबद्धता। रुसी सेनामा गैर कानूनी बाटोबाट नेपाली युवा पठाउने गिरोहको थप विवरणहरू प्रहरी अनुसन्धानबाट खुल्दै संगठित रूपमा नै नेपाली युवा विदेश पठाउने गरेको खुलासा। जलवायु परिवर्तनको असरले गर्दा बंगलादेशमा बाल विवाह बढेको एक अध्ययनको निष्कर्ष। जबरजस्ती बसाई सराई, चरम गरिबी, बढ्दो लैङ्गिक हिंसा र खाद्य असुरक्षा थप चुनौती। र अन्डर 19 एसिया कप भोलि सुरु हुँदै पहिलो खेलमा नेपालले भोलि नै पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै अन्डर 19 विश्वकपको तयारी। एसिया कपमा नेपालले इतिहास रच्ने अपेक्षा। हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।